उहाँहरूलाई विनोद ढकालजीलाई खुकुरीले हान्दै थिए होइन। अनि मैले चाहिँ खुकुरी च्याप्प समातेँ क्या होइन।
को हुनुहुन्थ्यो त्यतिखेर खुकुरी प्रहार गर्ने?
मैले सम्झेको साथीहरू चाहिँ त्यतिखेर रञ्जित झा, उमेश यादव हुनुहुन्थ्यो, अब अहिले विनोद भण्डारी, उनीहरू त्यही एउटा ग्रुप थियो होइन। एमाले छोडिदिएँ। अथवा चाहिँ पदीय हिसाबले चाहिँ त्यतिखेर म विद्यार्थीको चाहिँ जिल्ला अध्यक्ष हुँदाखेरि त्योभन्दा मातहतको रहेको साथीहरू कति मेयर भयो, मुख्यमन्त्री भयो, के भयो के भयो, तपाईँ चाहिँ अब अहिले सिटी कुदाउनु छ भन्नुहुन्छ।
जस्तै तपाईँको पनि एउटा स्वार्थ छ भन्छ नि, 84को इलेक्सनमा चाहिँ मेयरको लागि चाहिँ लक्ष्य बनाएको छ, त्यही अनुसार अहिले उसले अभियानको एउटा देखाउने दाँत मात्रै हो।
हजुर, योग्यताको हिसाबले म मेयर हुने, म चाहिँ मुख्यमन्त्री हुने होइन, सबै योग्यता मेरो पुगेको छ, त्यसमा कुनै समस्या भएन।
तपाईँ यो विराटनगरमा आउनुभयो, तपाईँको बाल्यकाल चाहिँ विराटनगरमा कसरी बित्यो, त्यहीँबाट सुरुवात गरौँ न।
हजुर, ए हुन्छ। मेरो बाले पनि आदर्श स्कुलमा पढ्नुभयो विराटनगरको, मेरो हजुरबाले पनि आदर्श स्कुलमा पढ्नुभयो होइन। म पनि विराटनगरकै स्कुलमा पढाए हो। अब त्यसले गर्दा सामान्य विराटनगरको मान्छेको जसरी बित्यो मेरो पनि त्यही खालको जीवन बित्यो।
त्यो बेलाको विराटनगर र अहिलेको विराटनगरमा भिन्नता कस्तो छ, के छ, अलिकति महसुस त्यो विषयको पनि अलिकति गराइदिनु न।
यो हेर्नुहोस्, त्यो बेलाको विराटनगरको दुई तिनवटा एकदम याद छ। त्यो बेलाको विराटनगरमा कस्तो थियो भने हाम्रो घरको अगाडि हाम्रो एकदम नजिकको हुनुहुन्छ, उहाँको छोरा समीर र म दुईजना हामी स्कुल सकेर आएपछि हामी चौरीमा बस्थ्यौँ कि, अनि चौरीमा बस्थ्यौँ, चौरीबाट अनि हाइवेतिर फर्केर बस्थ्यौँ दुईजना। अनि हाइवेमा बस्दाखेरि हामी भन्थ्यौँ, ल यो साइड तिमीले लिने, यो साइड म लिन्छु, अनि गाडी गर्नु यता तिम्रोतिर बढी आउँछ क्या मेरोतिर बढी आउँछ भन्थ्यौँ होइन। अनि 1 2 गर्दै गर्दै हामी 20 22 24 गाडी त्यस्तो पुग्थ्यौँ। त त्यसको मतलब के थियो भनेदेखि अब अहिले हो त गर्नै सकिँदैन थियो, फ्रिक्वेन्टली गाडी कुदाउँदै गर्थ्यो नि होइन। त्यतिखेर गाडी एकदम कम कुद्थ्यो एउटा कुरा। दोस्रो कुरा, अब अहिले हाम्रो घरको जहाँ लाइन छ, हामी बसेको घरबाट अब अहिले हाइवे चाहिँ तल जमिनमा बसेर देखिँदैन होइन। मतलब त्यतिखेर चौरी थियो, सबै खाली नै खाली चौरी थियो। त्यो खालको एउटा याद आउँछ मलाई। अर्को याद मलाई के आउँछ भने विराटनगर, त्यतिखेरको विराटनगर बरगाछी भनेपछि त्यहाँ बर र पिपलको रुख थियो, ठुल्ठुलो रुख थियो त्यहाँ। त्यो ठाउँमा एउटा धारा थियो, त्यसको छेउमा एउटा पत्र मन्जुसा लेखिया हुन्थ्यो, त्यो यस्तो पशुपतिनाथको घर जस्तो बनाएको, त्यहाँ चिठीहरू हाल्ने ओर्ने निकाल्ने एउटा त्यो खालको मलाई याद आउँछ। अनि त्यो त्यहाँ एउटा चौतारा थियो, त्यो ठाउँमा मान्छेहरू दैहार भन्थ्यौँ हामी, सुनसरीतिरबाट दुध लिएर आउँथे, यसरी बाँसको एउटा भार हुन्थ्यो, त्यसमा दुईतिर टिनको लगाएर घल्ट्याङ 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 गर्दै आउँथे, अनि त्यहाँ बस्थे, त्यसलाई जिराउने भन्थे कि त्यहाँ बस्ने, हातखुट्टा धुन्थे, तरकारी बेच्ने मान्छेहरू पनि त्यसरी बस्थे। त्यो याद मलाई आउँछ। अर्को अब त्यतिखेर एकजना सन्तोष राम भन्ने एकजना दाइ हुन्थ्यो, जुत्ता चप्पल सिलाउने हुनुहुन्थ्यो। अब हिँड्दा हेर्दा जुत्ता चप्पल प्रायः चप्पल लाएर हिँड्थ्यो, चप्पल टुट्दाखेरि मान्छेहरू त्यो सिलाउने चाहिँ चलन थियो। अब अहिले विराटनगर त्यसरी चप्पल टुट्यो फेरि सिलाउने भने त्यस्तो छैन त्यो, र अहिले विराटनगर फरक देख्छु म। अर्को विराटनगरमा त्यतिखेर मैले देखेको अहिले सकिएको, त्यतिखेर ठाउँ ठाउँमा चाहिँ एउटा गोलो पाइप हुन्थ्यो, मोटो यसरी गाडेको यस्तो खालको फर्केको हुन्थ्यो। अब त्यतिखेर थाहा थिएन के हो, अहिले चाहिँ थाहा भयो कि त्यो चाहिँ आग लागि भयो भने पानी निकाल्नको निम्ति राखिएको रहेछ होइन। त्यो महेन्द्र चोकमा पनि थियो, तर त्यहाँभित्र मान्छेहरू फोहोर सोहोर के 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 हालिदिएका पनि हुन्थे त्यतिखेर।
त्यतिखेर पनि सचेतना चाहिँ थियो, आगलागी जस्ता घटना भयो भने चाहिँ।
त्यतिखेर विराटनगरमा त्यस्तो थियो। हेर्नुहोस्, अब अहिले महानगर भइसकेपछि त्यस्तो छैन।
त्यतिखेरको कुरा गरिरहेको छौँ, त्यतिखेर भन्दा कति सालतिरको कुरा तपाईँले यो कुरा गरिराख्नु भएको छ?
अब यो कुरा तपाईँले भन्नुभयो भने 52 यता भनेपछि 10 5 वर्ष भने 48 47 48 यति 45 46 होइन, यही खालको कुरा हो। अनि त्यतिखेर त्यो थियो। अनि अर्को चाहिँ एउटा बरगाछीमा हाम्रो गोग्रा स्कुलको छेउमा एउटा के हो हामी बुझ्दैन थियौँ, त्यो क अ आ इ यस्तो लेखेको सानो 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 टुक्रा टुक्रा त्यो ट्याक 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 मिलाउने हुन्थ्यो। पछि थाहा भयो त्यो चाहिँ प्रेस थियो होइन। अनि त्यस्तो सब अक्षर अक्षर जोडेर मिलाएर चाहिँ प्रिन्ट गर्नको निम्ति त्यो चाहिँ ट्याक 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 मिलाउने काम प्रत्येक दिन हुन्थ्यो त्यो होइन। त्यो कुराहरू अहिले हराएको देख्छु म होइन। विराटनगर त्यतिखेरको चाहिँ सम्झँदाखेरि मलाई त्यस्तो खालको याद आउँछ।
अब तपाईँको स्कुलले जीवन, त्यसै गरी कलेजका जीवनहरू कहाँ बिते, ती कुराहरू पनि अलिकति हामी अन्तरङ्ग कुराकानी बढी गरिरहन्छौँ, त्यसका अन्तरङ्गसँग बढी हामी घुलमिल भएको कारणले पनि अलिकति त्यो जीवन चाहिँ बताइदिनु न, स्कुले जीवन त्यसै गरी कलेजको बिताएको।
हजुर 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 हुन्छ। म मेरो छेउको स्कुल थियो, गोग्रा स्कुल हो, त्यहाँ मैले पढाएँ हो। त्यतिखेर निजी विद्यालयहरू एकदमै कम थिए होइन आसपासमा। अब हामीले त्यतिखेर नाम सुनेको स्कुल भनेको सेन्ट जोसेफ थियो निजी स्कुलमा भनेपछि। अर्को भनेपछि सिद्धार्थ थियो। अनि यस्तै स्कुल पनि कम थिए होइन। अनि अब कलेज पढ्ने भनेको अधिकांश विराटनगरको मान्छे मात्र होइन, यो पूर्वी पहाडदेखि लिएर सिरा सप्तरीसम्मका मान्छेहरू अधिकांश मान्छेहरू महेन्द्र मोरङ क्याम्पसमा पढ्थे। मैले पनि त्यही महेन्द्र मोरङमै पढेँ होइन। म त्यतिखेर अलिक लजालु स्वभावको थिएँ होइन, मान्छेसँग चाहिँ अलिक घुलमिल गर्ने भन्ने कुरामा अलिक अलिक सङ्कोच मान्ने खालको थिएँ म। मलाई याद छ, म महेन्द्र मोरङ क्याम्पसमा फर्स्ट डे क्लास लिन जाँदाखेरि मैले मेरो दाइलाई लिएर गएको थिएँ, मेरो पङ्कज दाइलाई होइन। क्लासमा बस्नलाई पनि मलाई चाहिँ सङ्कोच लागेर मैले मेरो दाइलाई लिएर गएको थिएँ। अब त्यस्तो खालको थियो म त्यतिखेरसम्म। मलाई कुनै पोलिटिकल पार्टी यताउतिसँग त्यति धेरै चासो थिएन, मलाई त्यति जानकारी पनि थिएन मलाई। म अब यो कराटे खेल्न खेलाडी हो, तपाईँलाई थाहा छ छैन होइन। म कराटेको ब्ल्याक बेल्ट पनि हो होइन। म फाइटिङमा पनि मैले मोरङ जिल्ला फर्स्ट गरेँ हो। पछि मैले सुटिङ पेस्तोल पनि खेलेँ, पेस्तोलमा पनि मैले पूर्वाञ्चल फर्स्ट गरेँ होइन। खेल्न मेरो दाइले
सायद धेरैलाई जानकारी छैन होला कि तपाईँ कराटेको खेलाडी हो भन्ने कुरा चाहिँ।
हो, धेरै मान्छेलाई थाहा नहुन सक्छ, म चाहिँ कराटेको ब्ल्याक बेल्ट पनि हो। फाइटिङमा मैले चाहिँ मोरङ जिल्ला फर्स्ट पनि गरेँ भनेर होइन, लेटाङ भएको गेममा चाहिँ मैले गरेँ हो। अनि अरू बेला सिधै घरबाट कबड हल आउँथ्यौँ, कराटे खेल्ने ठाउँ, कबड हलबाट त्यसपछि घर जान्थेँ होइन। त्यति धेरै हिँड्ने डुल्ने त्यस्तो खालको थिइनँ म।
यति लजालु व्यक्ति होइन, तर तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी अगाडि बढ्यो त?
हजुर।
लजालु जो कि कलेजको पहिलो दिनको स्मरण गरिरहँदाखेरि त्यो लजालुपन जुन दाईलाई लिएर जानु परेको कलेजसम्मको त्यो याद, ती पलहरू होइन, किन त्यति दाईको सहारा लिनु पर्यो अथवा त्यस्तो खालको लजालुपन तपाईँ युवा अवस्थामा पनि किन त्यस्तो खालको महसुस गर्नुभयो?
हजुर। हो। हजुर। अब त्यो मलाई थाहा छैन, तर सानोदेखि नै मम्मी बाबा सबैजना मान्छेहरू मलाई के भन्थे, ओहो यो पारुल सिधा छ सिधा छ सिधा छ भन्थे। त्यसले गर्दाखेरि त्यो सिधा छ भन्दा भन्दै मेरो दिमागमा त्यो पऱ्यो होला सायद होइन, म सिधै छु भन्ने एउटा त्यस्तो भन्यो भने होइन, त्यस्तै नै पर्छ होला। अब मेरो दाईहरू चाहिँ होइन यो चाहिँ अलिकति बदमास छ अलिकति छ भन्थे होइन, ऊ त्यसै ड्याङडुङ गर्ने खालको दाई थियो, म छैन। अब राजनीतिमा भने पनि हेर्नुहोस्, त्यो मेरो चाहिँ कुनै पनि कुरा खास तपाईँले हेर्नुहुन्छ भने पुरा प्लान वे साथ भएको छैन कि जीवनमा एउटा खालको घटना घट्छ, त्यो घटनाले अनिखेर एउटा मोड ल्याइदिन्छ होइन। त्यस्तो खालको मैले यसो महसुस गर्छु, यसो हेर्छु म। अब महेन्द्र मोरङ क्याम्पसमा गएपछि म अब विद्यार्थी नेता भएँ म होइन। त्यतिखेरसम्म मलाई नेविसङ्घ अखिल थाहा थिएन, यो 52 सालतिर।
कति सालतिरको कुरा? राजनीतिक यात्राको सुरुवातको चरण,
52। त्यतिखेर के भयो भनेदेखि म कलेज गएकै एक दुई दिन भएको थियो, एक दुई दिन कलेज गएको भएको थियो। त्यतिखेर के भयो भने दुईवटा समूह, एउटा चाहिँ कलेजमा क्लास लगाइराख्ने थियो समूह थियो, अर्को चाहिँ क्लासलाई बहिष्कार गर्ने भनेर चाहिँ कोठा कोठामा गएर निकाल्दै थियो। यसो हेरिरहेको थियौँ हामी, अनि तर थाहा थिएन कसले के गरेको यो थाहा थिएन, नेविसङ्घ अखिल भने पनि थाहा थिएन मलाई त्यतिखेर। अनि सरहरू पढाएको ठाउँमा केही 5-7 जना 10-15 जना विद्यार्थीहरूको हुल आएर सरको पाखुरा समात्दै तान्दै गरे। अनि अब हामी त के हो छक्क पऱ्यो त, हामी त हे यस्तो किन गरेको भन्दै थियौँ। पछि एकछिनमा हेर्छु त्यही हुने क्रममा चाहिँ 20-25 जनाको ग्रुप चाहिँ आयो, हातमा खुकुरी लिँदै चाहिँ एउटा समूहलाई पुरा खेदाउँदै आयो।
मारकाटकै स्थिति।
खुकुरी लिँदै आयो, अनि खुकुरी लिएर यसरी हान्न थाल्यो होइन। अनि अब त्यतिखेर अहिले सम्झिन्छु यी उमेश यादव, रञ्जित झा, अहिले प्रहरीको डिएसपी भएछन्, विनोद भण्डारी नेविसङ्घ नेता थिए, अनि हाम्रो के गस्दार उपेन्द्र गस्दारजी हुनुहुन्थ्यो, उहाँहरू आउनु रहेछ। अब हान्ने कसलाई भने अहिले हाम्रो विनोद ढकालजी हुनुहुन्छ, विनोद ढकाल, रामकुमार बस्नेत, उहाँहरू राम ढकाल, उहाँहरूलाई विनोद ढकालजीलाई खुकुरीले हान्दै थिए होइन। अनि मैले चाहिँ खुकुरी च्याप्प समातेँ क्या होइन, मैले खुकुरी समातेँ, त्यो हात समातेँ मैले।
त्यति अहिले सम्झिँदाखेरि को हुनुहुन्थ्यो त्यतिखेर खुकुरी प्रहार गर्ने व्यक्ति भन्ने लाग्छ?
अब त्यतिखेरको ग्रुपमा मैले सम्झेको साथीहरू चाहिँ त्यतिखेर रञ्जित झा, उमेश यादव हुनुहुन्थ्यो, अब अहिले विनोद भण्डारी, उनीहरू त्यही एउटा ग्रुप थियो होइन। अरू मिल्सेरिया केही केही साथीहरू हुनुहुन्थ्यो।
अलिक पेलानमा थियो त्यतिखेर चाहिँ, जस्तै नेविसङ्घबाट चाहिँ अन्य विद्यार्थी सङ्गठनहरू अलिक पेलानमा थियो, उनीहरूको दबदबाहरू थियो यहाँ।
नेविसङ्घले अखिला गर्थ्यो हो हो हो। अनि हो, अनि त्यसपछि के भयो भनेदेखि विनोद ढकालजीलाई त्यसरी मैले गरेपछि म माथि पनि एकजनाले चाहिँ ढुङ्गा उठाएर हान्यो के। मैले ढुङ्गा उठाएर हान्नु रोक्ने क्रममा म लडेँ। अनि पछि केही टिचर कर्मचारीहरूले हामीलाई चाहिँ त्यो कमर्स बिल्डिङ, त्यसलाई गुहाली भन्थ्यौँ कि त्यो लाइनमा, त्यसको चाहिँ प्रशासनिक भवन चेन, फलामको चेनको गेट चाहिँ मलाई थाहा छ। विनोद ढकाल दाइ र मलाई चाहिँ त्यहाँभित्र हालेर चाहिँ गेट बन्द गरिदिएको थियो होइन, तालचा बाहिरबाट लगाइदिएको थियो। पछि अब त्यो घटना भएपछि के भयो भनेदेखि अब भोलिपल्ट अब मेरो पनि दाईहरू मामाहरू विराटनगर लोकल भएको कारणले गर्दाखेरि बिहानको कलेज सबैजना गुडु डुडु आए र को को थिए त्यो दिन भनेर तिनीहरूलाई खेदाएर कुट्न थाले होइन। उनीहरूले पनि चाहिँ होइन, अब चाहिँ स्थानीय मान्छे भएको कारणपछि एउटा त्यो खालको थियो।
हजुर
अनि त्यो भएपछि के भयो भने अधिकांश चाहिँ अखिलमा चाहिँ गाउँतिरको साथीहरू हुँदो रहेछ, नेविसङ्घमा सहरतिरको, अनि त्यही भएर चाहिँ अलिकति पेल्दा रहेछन् होइन। अब जनमतको हिसाबले अखिल नेविसङ्घ उस्तै उस्तै, अखिलले जित्ने नेविसङ्घ जित्ने, हाराहारीकै हुँदाखेरि पनि चाहिँ त्यसो चाहिँ के भन्छ बाहुबलमा चाहिँ नेविसङ्घले बढी गर्दो रहेछ।
हजुर,
अनि त्यो भएपछि पोखराको एकजना उमेश भन्ने हुन्छ आचार्य हुनुहुन्थ्यो, किन पोखरादेखि पढ्न आउनुभयो मलाई थाहा छैन त्यो। अनि उहाँले मलाई चाहिँ ओहो कमरेड भन्नु पऱ्यो, तपाईँ एकदम अब अखिलमा लाग्नुपर्छ भन्थ्यो। हैट म कहाँ, मलाई लाज लाग्यो के हो अखिल मलाई थाहा छैन भनेको, होइन होइन तपाईँ। अनि उहाँले साथीहरूसँग चिनजान गराउन्थ्यो, हात मिलाउनुहुन्थ्यो कि भन्नुहुन्थ्यो, मलाई हात मिलाउन एकदम लाज लाग्थ्यो, है म हात मिलाउँदिनँ भन्थ्यो म, एकदम नै हात मिलाउने मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो।
लजालु स्वभावको मान्छे होइन,
अनि उहाँले ल अब तपाईँ चाहिँ प्राक सदस्य हुनुभयो भन्नुहुन्थ्यो, मलाई के हो प्राक सदस्य, अब तपाईँले भन्दाखेरि परिचय दिँदाखेरि म अन्धराशीको प्राक सदस्य भनेर भन्नुपर्छ भनेर भन्ने भयो होइन। अब त्यो भन्ने आउने थियो। अनि महेन्द्र नारायण दास क्याम्पस चिफ हुनुहुन्थ्यो, मलाई थाहा छ। अब अहिले अनन्त अवस्थी भन्ने हुनुहुन्छ, त्यसपछि चिरञ्जीवी अनन्त भनेको झापामा चाहिँ नगरपालिका त्यहाँ अधिकृत हुनुहुन्छ होइन। अनि त्यो समीक्षालय भन्ने थियो हाम्रो क्याम्पस चिफको भन्दा पूर्वपट्टिको एउटा बिल्डिङ थियो, अहिले पनि छ। अनि त्यहाँ महेन्द्र नारायण सर क्याम्पस चिफ लगायतको सबजना मिटिङ थियो त्यो घटनाको विषयलाई लिएर। अनि अनन्त अवस्थीले मलाई सिकाएको त्यो कुरा मलाई थाहा छ क्या, किनभने त्यहाँ चाहिँ अब नेविसङ्घ डरले बोल्न पनि कोही नसक्ने, ल पाहुल फलानु फलानु थियो भनेर तपाईँले त्यहाँ बोल्नु पऱ्यो भन्नु पऱ्यो भन्नुभएको छ होइन, म सम्झिन्छु हो। त्यसरी नै चाहिँ म अखिलमा आबद्ध भएँ, म कुनै सोच विचार गरिकन लागेको थिइनँ। र पछि त ल चुनाव उठ्नुपर्छ तपाईँ भनिदिनु भयो, है म कहाँ चुनाव तपाईँलाई सहयोग मात्र गर्ने भयो भन्दा भन्दै त्यसरी नै चुनावमा उठ्यो। र अब त्यतिखेर सधैँ नेविसङ्घले कमर्समा बढी भोट ल्याउँदो रहेछ,
प्रेरणाको स्रोत मान्नुभयो त्यसो भने पोखराबाट आउनुभएको साथी नै भन्नु पर्यो होइन, राजनीतिक केरियर बनाउनु
उहाँ आउनुभयो। अनि त्यसपछि विनोद ढकालजी, उहाँ हाम्रो छिमेकी भएको कारण त्यसपछि विनोद ढकालजी हाम्रो घर आउने ओर्ने गर्ने भयो।
उहाँहरूसँग जोडिनु भयो तपाईँ त्यस पछाडि सङ्गत भयो।
त्यसपछि लाग्यो।
ए विनोद दाईहरू त तपाईँहरूभन्दा सिनियर हुनुहुन्थ्यो होला होइन?
सिनियर हुन्थ्यो, सिनियर हो।
तपाईँले कुन लेभलमा पढ्दाखेरिको यो कुरा हो कलेज जीवनको?
म कमर्समा फ्याकल्टी थियो त्यतिखेर फर्स्ट इयरको होइन, त्यतिखेर चाहिँ आइकम फर्स्ट भन्थ्यो होइन। कलेज गएको त एक दुई दिन त भएको थियो, कलेज गएको एक दुई दिन भएकै।
ए राजनीतिमा प्रवेश भयो तपाईँको,
अनि अब मलाई साथी मेरो समीरले भन्यो, हे पाहुलजी यहाँ त्यस्तो राजनीति गर्नु यहाँ ठुलो मारपिट हुन्छ, यसो यसो हुन्छ भनेर मलाई सम्झाएको मलाई याद छ होइन। अहिले त्यो साथीहरूले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले सम्झाएको मलाई याद छ कि।
त्यही मारपिटको घटनाले तपाईँलाई राजनीतितिर मोड हो होइन? अब त्यसको त खास गरी यसो चुरो कुरोमा पुग्दाखेरि त त्यही देखिन्छ नि।
हो। अब मैले चाहिँ फेरि सानैदेखि एउटा मैले चाहिँ बुझ्छु के भने मेरो चाहिँ स्वभाव के रहेछ भनेदेखि गलत कुराको चाहिँ विरोध गर्ने चाहिँ मेरो सानोदेखि रहेछ। म सम्झिन्छु होइन, यो चाहिँ यो अहिले हाम्रो अभिषेक गिरी छन्, उनको मम्मीले सुशीला दिदीले हामीलाई पढाउनु भएको कुरा स्कुलमा। अनि स्टुडेन्टलाई कुट्दाखेरि मलाई याद छ, मैले चाहिँ डन्डा समातेको मलाई याद छ होइन। म स्कुल पढ्दाखेरि पनि चाहिँ त्यो कसैलाई माथि अन्याय गरेर देख्यो भने अथवा झन् बच्चा बुच्चीलाई कुटेको गरेको देख्यो भने त म त सहनै सक्दिनँ। अहिले पनि तपाईँले कुनै बाटोमा हिँडिराख्दाखेरि कसैको घरमा बच्चाको रोको आवाज सुन्यो भने त रोकेर सुन्छु के रहेछ, त्यसै रोको कि अभिभावकले कुटेको हो भने म त्यहाँ गएर झगडा परेछ कतिजनासँग। कतिले भन्छन् हे के मतलब तपाईँलाई चाहिँ हाम्रो मेरो सन्तान चाहिँ म त्यस्तो हुँदैन भनेर त्यस्तो। अनि यो चाहिँ मेरो सानोदेखि त्यसै स्वभाव रहेछ होइन।
अन्जान बस्नै तपाईँ राजनीतिक यात्रा सुरु गर्नुभयो। खास गरी अब तपाईँले सपना चाहिँ के बुन्नुभएको थियो युवा अवस्थामा पुगेर म के बन्छु भन्ने त्यस्तो के सपना बुन्नु भएको थियो?
मैले अहिले पनि तपाईँलाई भने नि होइन, मैले चाहिँ त्यस्तो प्लानसहित चाहिँ म अब यति वर्षमा यसो गर्छु यसो गर्छु यसो मान्छे हुन्छ नि, त्यस्तो मेरो अहिले पनि छैन होइन। त्यतिखेर पनि त्यस्तो थिएन मेरो, कुनै त्यस्तो केही सपना थिएन। अगाडि जे आइपर्छ त्यसैलाई फेस गर, त्यही अगाडि बढो, जे मोड आयो त्यहीँ घुम्यो होइन। त्यस्तो योजनाबद्ध चाहिँ मेरो कहिले पनि थिएन।
जुन तपाईँको मुठभेडबाट चाहिँ सुरु भएको राजनीतिक यात्रा, तर अहिले त धेरै उतार चढाव भयो नि जीवनमा।
हजुर हजुर
के लाग्छ यो जुन तपाईँले अहिले एक प्रकारले मूल राजनीतिबाट त्यागेर होइन, अहिले तपाईँ एक प्रकारले चाहिँ अब अभियन्ताका रूपमा परिचय बदलिराख्नु भएको छ, आफ्नो परिचय दिलाइराख्नु भएको छ, किन यो राजनीतितर्फ यति लामो राजनीति यात्रालाई विश्राम लिनुपर्ने अवस्था आयो तपाईँले?
अब मेरो यसमा अलिकति फरक मेरो चाहिँ सोच छ होइन। अब मैले चाहिँ पोलिटिकल पार्टीहरू छोडेको हो, अहिले मैले राजनीति छोडेको होइन होइन। अब मान्छेले के बुझ्यो भने अब राजनीति भनेपछि पोलिटिकल पार्टीमा कुनै न कुनैमा आबद्ध भयो भने चाहिँ त्यो चाहिँ राजनीति भयो। पोलिटिकल पार्टी छोड्ने बित्तिकै मान्छे चाहिँ त्यो चाहिँ राजनीति छोड्यो भन्ने हाम्रो बुझाइ छ, खासमा त्यस्तो होइन होइन। अब पार्टी छोड्नु र राजनीति छोड्नु अलग अलग विषय। मैले चाहिँ एमाले छोडिदिएँ होइन, तर के भने मैले राजनीति भनेकै चाहिँ निस्वार्थ भावले जनताको देशको सेवा गर्ने भन्ने कुरालाई भनेर बुझेर लागेको मैले अहिले पनि म त्यही मान्यता राख्छु। अब त्यो नदेखेपछि मैले चाहिँ छोडिदिएको होइन। अब कतिपय तपाईँहरू जस्तो साथीहरूले भन्नुहुन्छ, मैले त अहिले त्यो बिरुवा रोप्नलाई सिटी कुदाएर हिँड्दाखेरि भन्नुहुन्छ, ओहो सँगै साथीहरू अथवा चाहिँ पदीय हिसाबले चाहिँ त्यतिखेर म विद्यार्थीको चाहिँ जिल्ला अध्यक्ष हुँदाखेरि त्योभन्दा मातहतको रहेको साथीहरू कति मेयर भयो, मुख्यमन्त्री भयो, के भयो के भयो, तपाईँ चाहिँ अब अहिले सिटी कुदाउनु छ भन्नुहुन्छ होइन।
त्यस्तो चाहिँ अब भोलि यस्तो पार्टीबाट यो आउँथ्यो होला, त्यो अवसर आउँथ्यो होला भन्नुहुन्छ होइन। मलाई त्यो कुरा पनि त्यति धेरै उ लागेन होइन। आफ्नो मनलाई चाहिँ त्यो कम्प्रोमाइज गरेर भन्ने भन्दा पनि आफ्नो जे हो मनमा जे छ त्यसमा चाहिँ खुलेर बाँच्नुपर्छ भन्ने लाग्छ। मैले आफ्नो जीवनसँग कुनै कम्प्रोमाइज चाहिँ गर्न चाहिनँ मैले होइन। आफ्नो मेरो चाहिँ गलत कुराको पार्टीभित्रै तपाईँ हुँदाखेरि हेर्नुभयो भनेदेखि पार्टीपछि पार्टीभित्र पनि अनेक गुन्डागिर्ती आपराधिक अनेक अनेक हुन्थ्यो एमालेभित्र होइन। अब त्यसको बेसरी खुलेर म विरोध गर्थेँ होइन। त्यसको परिणाम मलाई ईश्वर पोखरेलले भन्नुहुन्थ्यो, मलाई एयरपोर्ट मलाई याद छ, अब अहिले त भन्दा केही पनि हुँदैन। एयरपोर्टमा भेट्दाखेरि मैले भिडियोहरू बनाउँथेँ कि केपी ओलीहरूको गलत कुरा गरेको विषयलाई, राज्यलक्ष्मी टिकट दिएको विषयलाई भनेर। अनि मलाई छेउमा लगेर एयरपोर्टमा ईश्वर पोखरेलले भन्नुहुन्थ्यो, अँ पाउजी तपाईँको हेरेँ मैले भिडियो, खुब राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो दिनुभएको छ होइन, केपी ओलीको विषयमा दिनुभएको छ, राम्रो छ, तर मेरो विषयमा चाहिँ केही नबोल्नु होला भन्नुहुन्थ्यो। मलाई त्यो याद छ होइन। अब अहिले भन्दाखेरि त केही पनि हुन्न होला जस्तो लाग्छ।
राजनीतिक जोखिम मोल्न चाहनुहुन्न थियो त्यतिखेर पनि उहाँले चाहिँ भन्ने बुझ्यो,
उहाँले हो मलाई चाहिँ एकदम भेट्दा अँगालो मारेर अनि चाहिँ अरूहरू यसो हेर्थेँ किन ईश्वर पोखरेलले यसो गर्छ पागलसँग भन्थ्यो।
सामिप्यता देखाए पनि उहाँले त्यो कुराबाट जोगिन चाहिरहनु भएको भन्ने चाहिँ बुझिन्थ्यो होइन।
अँ अँ हो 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 अँ
जस्तै तपाईँले यति लामो केरियर राजनीतिमा अब समय व्यतीत गर्नुभयो, स्वभावैले पनि धेरैले अहिले पनि भन्छन् भनेर स्मरण गरिराख्नु भएको छ।
हजुर हजुर अँ हो
मुख्यमन्त्री तपाईँका समकालीन होइन राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, अन्य क्षेत्र सेक्टरहरूमा पनि होलान् होइन, यो राजनीतिक सेक्टरमा तपाईँलाई कहिले हिनाता बोध भएन कि कहिलेकाहीँ सम्झिनुहुन्छ त्यस्ता कुराहरू, स्मरण हुन्छ आफूलाई?
हजुर अँ होइन, यस्तो छ, मलाई चाहिँ हिंसा बोध लागेन।
यति लामो समय मैले राजनीतिमा व्यतीत गर्ने समय अरूतिर लगाएको भए म अझ धेरै राम्रो गर्न सक्छु कि सक्थेँ कि भन्ने लाग्दैन? कहिले लागेन?
अब यस्तो त्यस्तरी चाहिँ मैले सोचेको छुइनँ होइन। एउटा कुरा चाहिँ मैले के हेरेँ भने हाम्रो देशमा तपाईँहरू सबैले एनालाइसिस गर्नुहोस् है, हाम्रो देशमा राजनीतिमा जो मान्छेहरू अलिकति माथि गएका छन् ती चाहिँ अब्बल खालका मान्छे कोही पनि अगाडि बढाएको छैन। तपाईँहरू यसो सोच्नुहोस्, तपाईँहरू विश्लेषण गर्नुहोस् मान्छेहरू विषयमा। हाम्रो देशमा राजनीतिमा चाहिँ अलिक मध्यम मध्यम खालका मान्छेहरू अलिकति माथि पुगेका छन्। यो किन रहेछ भनेदेखि हाम्रो देशमा कस्तो ट्रेन्ड रहेछ भनेदेखि तपाईँ अलिकति अब्बल खालको हुनुहुन्छ भनेदेखि तपाईँभन्दा माथिको लिडर तपाईँबाट सशङ्कित हुन्छ, ओहो यो ठाउँमा पुग्यो भने त भोलि मलाई पनि ओभरटेक गर्छ भन्ने भएपछि अनि तपाईँले कस्तोलाई बनाउँदो रहेछ भनेदेखि तपाईँपछि सेकेन्ड म्यान चाहिँ कसलाई बनाउँदो रहेछ भने अलिक लोदो लोदो टाइपको छ भनेदेखि त्यसलाई मैले बनाइदिएँ भने, अलिक लोदो टाइपको मान्छे छ त्यसलाई मैले मेयर बनाइदिएँ भने मलाई केही खतरा छैन, के गर्छ र भन्छ, मुख्यमन्त्री मन्त्री जे भने त्यस्तो खालको छ। तर दुनियाँमा त्यस्तो छैन। मैले चिनको भर्खर राष्ट्रपतिको विषयमा जीवनीमा पढेँ हेरेँ, के देखेँ मैले भनेदेखि चिनको राष्ट्रपति अहिले सी जिनपिङको चाहिँ बुवा चाहिँ माओ सेतुङसँग एकदमै नजिकको मान्छे, तर एउटा किताबको विषयलाई लिएर चाहिँ उहाँले त्यसलाई समर्थन गर्नु जो माओलाई मन पर्दैन थियो त्यो विषयलाई लिएर उहाँ 9 वर्ष चाहिँ जेल पर्नुभयो। अनि यो सी जिनपिङको जीवन एकदमै समस्याग्रस्त थियो, तर तल्लो लेभलदेखि उहाँले यति इमान्दारपूर्वक काम गर्नुभयो, त्यो उहाँको इमान्दारिता र क्षमतालाई देख्दै उहाँलाई बढाउँदै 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 आयो र पछि जुन बेजिङ ओलम्पिकको उहाँलाई जिम्मा दियो त्यो उहाँले सक्सेस गर्नुभयो अनि भ्रष्टाचारहरू कारवाही गर्नुभयो। त्यो देखेपछि त ओहो यो मान्छेले देशलाई ड्राइभ गर्न सक्छ भनेर उहाँलाई राष्ट्रपति बनायो। तर हामी कहाँ चाहिँ कस्तो भयो भनेदेखि हामी कहाँ चाहिँ कस्तो छ भने साँप र इमान्दार मान्छे दुईवटा सँगै भेट्यो भने पहिले चाहिँ साँपलाई छोडिदिनु इमान्दारलाई मारिदिनु भन्छन्, भन्नु होइन। यो मारवाडीमा एउटा उक्ति पनि रहेछ के, त्यो इमान्दार मान्छे बढी खतरा हुन्छ भन्छ। हाम्रो चाहिँ समाजको राजनीतिमा हाम्रो पार्टीका राजनीतिज्ञहरूले यो बुझेका छन्।
अनि तपाईँले राजनीति यसरी नजिकबाट बुझिरहनु भएको छ, तर आफै पाखा लाग्नुभयो नि त तपाईँ, किन यो किन त्यस्तो त? अनि तपाईँ जस्तो व्यक्तित्व आउनुपर्छ भन्ने पनि एक अर्थमा लाग्दो रहेछ तपाईँलाई, तर पनि तपाईँ आफै पाखा लाग्नुभयो होइन राजनीतिबाट, किन त त्यो अवस्था किन आइपर्यो त?
अब यसो छ, ठिक छ। अब म हेर्नुहोस् है, म एमालेमै रहिरहँदाखेरि पनि म चाहिँ एमाले जुन छोडेँ, म चाहिँ एमाले छोड्नुको चाहिँ अर्थ म त्यहाँ चाहिँ टिक्न नसकेर होइन है। हेर्नुहोस् है, म तपाईँले हेर्नुभयो भने म 4 चोटि जिल्ला कमिटी सदस्य भएँ। जिल्ला अधिवेशनमा हरेकचोटि म हाइएस्ट मत ल्याएर जितेको मान्छे हो म, जुनसुकै ग्रुपमा होइन। म त एउटै, अब त दुईवटा लाइन थियो, दुईवटा लाइनमा केपी ओलीको लाइन थियो, अर्को त्यसको इतर थियो। म यहाँ चाहिँ मोरङमा केपीको पुरा पकड थियो। अब त्यसको लिडरसिप यता पहिले जीवनजी, महेशजी, घनश्याम खतिवडाजीहरू उहाँहरूले गर्नुहुन्थ्यो होइन। अब महेशजी अध्यक्ष भएरै हुँदाखेरि पनि अरूचोटि हार्दाखेरि पनि महेशजी अध्यक्ष हुँदा हाम्रो टिमको सबै हार्दाखेरि पनि म जितेको मान्छे हो होइन, हाइएस्ट मत ल्याएर मैले जितेको मान्छे हो। तर के भने अब तपाईँ त्यहाँ बसेर गलत कुरालाई गलत भनिराख्नु पऱ्यो, अब त्यो तपाईँ बोलिराख्नुहुन्छ बोलिराख्नुहुन्छ, त्यहाँ सुनवाई नै हुँदैन भनेपछि तपाईँ त्यहाँ प्रभावकारिता भएन। तपाईँ अब म त्यहाँ राएँ, त्यहाँ बसिराख्नु चाहिँ एउटा कुरेर ढुकेर बस्नु पर्थ्यो। के सोचेर भनेदेखि जे छ चुपचापले बस्दै जाउँ अनि एउटा ठाउँमा पुगेपछि भोलि त म पुगिहाल्छु, त्यसपछि चाहिँ गरौँला भन्थेँ होइन। अब अहिले नै पनि साथीहरू कतिले चाहिँ अफर दिइराख्नै भएको थियो होइन पार्टीमा चाहिँ होइन। अब अहिले चाहिँ अध्यक्ष उपाध्यक्ष मै नै हुन्थ्यो होला नि मोरङ जिल्लाको एमालेको होइन।
सायद
होइन अब त्यो चाहिँ अनि र एमाले भित्रको जिल्लाभित्रको चुनावी उसमा म कहिले पनि हार्दिनँ थिएँ भन्ने पनि मलाई लाग्छ होइन। त्यो साथीहरूको चाहिँ एउटा खालको सहयोग पनि थियो। तर अब मैले त्यसरी चाहिँ मैले अघि पनि भने कम्प्रोमाइज गरेर बस्न मैले चाहिने, मेरो स्वभावले दिएन त्यो कुरालाई।
तपाईँको खास राजनीतिको मोड बदलिनुको कारण चाहिँ दीपक मनाङ्गेको टिकट दिएको विषयसँग जोडियो एमाले भित्र भन्ने छ नि, के हो खास यो बताइदिनु न खास चाहिँ।
अब यो चाहिँ अलिकति बढी चर्चा आयो कि होइन, यो त्यस्तो पनि होइन, दीपक मनाङ्गेलाई टिकट दियो भन्दैमा मेरो चाहिँ अनि मैले चाहिँ टिकट पाइनँ भनेर त्यस्तो पनि होइन होइन। कुरा के भयो भने हो त्यो त हो, त्यो चाहिँ हो।
होइन, विरोध जनाउनु भयो, त्यस पछाडि टिकट खोसियो भन्ने कुरासम्म आएको थियो कुरा।
जस्तो चाहिँ दीपक मनाङ्गेलाई गरेपछि मैले त भिडियो बनाएर अहिले पनि मेरो चाहिँ फेसबुकहरूमा हेर्न सकिन्छ होइन।
हजुर,
दीपक मनाङ्गेलाई ल्याएपछि मैले चाहिँ पार्टीभित्र मैले प्रश्न गरेको थिएँ होइन, केपी ओली, माधव नेपाल सबै नेताहरूलाई भनेको थिएँ के भनेर दीपक मनाङ्गे जस्तो मान्छे ल्याउँछ। किन म त्यतिखेरसम्म मलाई एउटा के भ्रम थियो भनेदेखि एमाले भनेको चाहिँ इमान्दारहरूको सच्चा चाहिँ व्यक्तिहरूको पार्टी हो भन्ने नै भ्रम थियो। अनि त्यही भएर हे यस्तो फटा बदमास अपराधी मान्छेलाई के भएर ल्याएको भन्ने लाग्थ्यो। पछि थाहा भएन कि मलाई त यो त पार्टी त हुँदा हुँदै यो चाहिँ पुरै यो त्यस्तैको नियन्त्रणमा गइसकेको रहेछ भन्ने खालको कुरा। र आज प्रमाणित हिजो भन्नुहोस् न, हिजो हामीले जे भन्दै थियौँ नि, अब मैले यसो हेर्छु हिजो चाहिँ केपीको लाइन भनेर हामीलाई तथा नाम भन्ने साथीहरू आज तिनै साथीहरू फेरि केपी बदमास भनेर भनिरहेको देखिरहेको छु होइन। त्यसो त्यस्तो साइड चाहिँ बसिरहनु चाहिँ बस्न पनि सक्थेँ म। अब मैले मलाई चाहिँ त्यो कम्प्रोमाइज गर्न चाहिनँ त्यस्तो होइन।
होइन, तैचुप मैचुपको नीति छ नि त अहिले राजनीतिमा, त्यो भएको भए त तपाईँ अहिले जस अब मुख्यमन्त्री लगायतका कुराहरूसँग समकालीन भइरहँदाखेरि तपाईँ पनि कुनै मन्त्री भइसक्नुहुन्थ्यो कि, प्रदेशको सांसद हुनुहुन्थ्यो कि, त्यो अवसर गुम्यो होला नि त।
हो त्यसो हुन्थ्यो हो। अब हो सुन्नुहोस् न, त्यो यसो छ,
लाग्दैन कहिलेकाहीँ मनमा यसो चस्स घोच्दैन त्यस्ता कुराले?
यस्तो त्यस्तो घट्दैन मलाई। किनभने मैले के बुझ्छु भने अब यस्तो सधैँ चाहिँ हामीले नै हेर्दा हेर्दै कस्तो देख्यौँ भनेदेखि हामीले हेरेकै अब धेरै त अनुभव थिएन, त्यहाँदेखि पञ्चायत ढलेको पनि हामीले देख्यौँ। त्यसपछि काङ्ग्रेसको यस्तो बाहुल्यता थियो, काङ्ग्रेस भनेपछि यस्तो थियो, बोल्न सक्दैन थियो हाम्रो ठाउँमा, त्यो पनि कमजोर भयो। एमाले आयो, एमाले पनि कमजोर भयो, माओवादी आयो, फोरम आयो, के आयो, एकदम परिवर्तन भइरहेको। त्यसो हुँदाखेरि होइन अब अहिले मैले चाहिँ छोडेँ सब चिज चाहिँ हटिसक्यो छुटिसक्यो भन्ने लाग्दैन होइन। त्यो सम्भावनाहरू अहिले पनि छ, झन् अझ बढी भएर आएछ होइन। त्यसले गर्दा त्यस्तो चाहिँ निराश मलाई लाग्दैन। तर एउटा चाहिँ छ कि म चाहिँ ठाउँमा पुगेर चाहिँ म एकदम एउटा चाहिँ उदाहरणीय काम गरेर चाहिँ म समाजमा पनि देखाइदिन सक्छु भन्ने चाहिँ मनमा छ होइन। अब तपाईँलाई कस्तो भन्नुहोस् न, अब यो रत्ना होटल थियो हेर्नुहोस्, तपाईँलाई म भनौँ यो यसमा सबै खुलेरै भन्न भन्नुहुन्छ तपाईँ। रत्ना होटलमा हाम्रो चाहिँ एमालेको युनियन थियो, मजदुर युनियन थियो। त्यहाँ अब अहिले सेफ किचनवाला एकजना बुढाथोकीजी हुनुहुन्छ, आङदोर्जी शेर्पा भन्ने हुन्छ, लिम्बूजी हुन्छ उहाँहरू। अब त्यहाँ युनियन लगाएकै कारणले गर्दाखेरि उनीहरूलाई बर्खास्त गरेर जेलमा हालिदियो, थुनाइदियो। हेर्नुहोस् है, एसएसपी हुनुहुन्थ्यो उहाँ त्यहाँ, त्यो मालिक रेवत बहादुर थापा। अब हाम्रा साथीहरूलाई चाहिँ चोरी केस अनेक लाएर हाम्रो एमालेको युनियन बनायो भनेर उसलाई थुनिदियो। हाम्रै पार्टीका नेताहरू उतातिर लागेका मालिकसँग होइन, पार्टीको नेता चाहिँ बिचरा पार्टीकै लागि भनेर ती मजदुरहरू यतातिर लाग्नुभयो। अनि मलाई याद छ, म चाहिँ रिक्सामा माइक फिट गरेर चाहिँ त्यो रत्ना होटलको गेटमा गएर मैले त्यता माइक फर्काएर मैले चाहिँ हाम्रा मजदुरहरू आँखा उठाएर हेऱ्यो भनेदेखि यस्तो ठिक हुँदैन भनेर म भाषण गरेको मलाई याद छ होइन। अब तर पछि बुझेँ त यी सबै हाम्रो पार्टीका ठुला नेता त चाहिँ उता बिक्री भइसकेका रहेछन् भनेर। यस्तो यस्तो यो घटना हुँदै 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 गएपछि विरक्त लागेर हो,
खास चाहिँ विरक्तिनु नै भएको हो नेपालको राजनीतिबाट, तपाईँ खास गरी चाहिँ एमालेको राजनीतिबाट भनौँ न।
विरक्त लागेको समकालीन
समग्रमा अब नेपालको राजनीतिक दलहरूको आचरण होइन अथवा उनीहरूको चाहिँ एजेन्डा कस्तो लाग्छ समग्रमा तपाईँको आफ्नो भित्री मनले विश्लेषण गर्दाखेरि, समीक्षा गर्दाखेरि?
हो। मैले जिल्ला कमिटीको
अहिलेका नेपालका पोलिटिक्स गरिरहेका जुन नेता र पोलिटिकल पार्टीका लिडरहरूको कस्तो लाग्छ समग्रमा तपाईँको नजरबाट चाहिँ उनीहरू?
यसो छ, मेरो कस्तो लाग्छ भने तपाईँले उहाँहरूलाई नभेटुन्जाल, राम्ररी नचिनुन्जालसम्म एकदम ठुलो मान्छे लाग्छ। तपाईँ जब सङ्गत गर्दै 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 जानुहुन्छ, किनभने मैले प्रधानमन्त्री लेभलको चाहिँ 3 जना मान्छेहरूसँग त मैले चाहिँ एकदमै ऊ नै भयो होइन, माधव झलनाथ केपी उहाँहरूसँग म नजिक नै भएँ, उहाँहरू सबै आनी बानी सबै थाहा नै भयो। अब अरू पनि नेताहरूको कङ्ग्रेस पार्टी अरू पार्टीको नेताहरूको यसो हेरेर तपाईँ नभेटुन्जालसम्म यी मान्छेहरू त ओहो यत्रा ठुला मान्छे हुन् भन्ने फिल हुने। तपाईँ भेट्दै गएपछि उनीहरूको स्वभावहरू हेर्दै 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 गएपछि हे तेरिका यी त हामीभन्दा पनि कमजोर खालका धरातलमा भएको रहेछ भन्ने लाग्छ। मैले यही ईश्वर पोखरेललाई पनि यो कुरा मैले भनेको थिएँ कि पार्टीमा योगदान तपाईँहरूको धेरै वर्ष लागेर तपाईँहरू धेरै गर्नुभयो होला, हामी कम लाग्यौँ, तर नैतिक धरातल चाहिँ तपाईँहरूको भन्दा हाम्रो एकदम बलियो छ ईश्वरजी भनेर भनेको थिएँ कि मैले। हेर्नुहोस् त्यो एउटा घटना छ, राजेन्द्र गौतम, महेश रेग्मी, हामी काठमाडौँ गएको थियौँ। अनि केन्द्रीय कार्यालयमा चाहिँ राजेन्द्रजीले जाउँ न त्यहाँ महासचिव पनि हुनुहुन्छ ईश्वरजी त्यहाँ भन्थ्यो। ईश्वरजीसँग बोल्न नसक्ने मान्छेहरू त्यस्तो कन्डिसन थियो। अनि हामीलाईतिर त केही भन्नु भएन, तर चाहिँ ईश्वर पोखरेलले उसलाई राजेन्द्र गौतमलाई यस्तो हकार्नु भयो, के हो यस्तो टाइम न टेबल मान्छे लिएर आउने, यस्तो गर्ने, कसले तपाईँलाई यस्तो ल्याउनु भनेर बेसरी हकार, एकदमै अँध्यारो कालो मुख लगाइराख्नु भयो राजेन्द्र गौतमले। महेशजी पनि त्यस्तै के बोल्न सक्नु भएन। अनि अझै एकजना महिला नेतृत्वको हुनुहुन्थ्यो। अनि मैले त्यतिर भने कि उहाँलाई हेर्नुहोस्, हामी तपाईँलाई भेट्न गर्नु कुनै कामले लिएर त्यस्तो आएको होइन, आएको बेला केन्द्रीय कार्यालय भेटौँ, महासचिवसँग भेटौँ भनेर मात्र कुनै त्यस्तो छैन। अब तपाईँहरूको चाहिँ ठुलो पद होला, तर नैतिक धरातल तपाईँहरूभन्दा हाम्रो उच्च छ। किन तपाईँहरू पार्टीमा लागेपछि जति योगदान गर्नु त्योभन्दा धेरै लिइसक्नु तपाईँहरूले लेखको ले हुन्छ, तर हामीले पार्टीले दिएको मात्र छ, लिएको छैन भनेको थिएँ। अनि सायद त्यही दिनदेखि ईश्वरजी चाहिँ मसँग चाहिँ अलिक सतर्क भएरै बोल्नुहुन्थ्यो।
जस्तै अहिले तपाईँले चाहिँ अब विराटनगरलाई हरियाली बनाउने उद्देश्यका साथ होइन जुन खालको अभियान सञ्चालन गरिराख्नु भएको छ, अब पोलिटिकल पार्टीको विश्रामबाट चाहिँ तपाईँ एमालेको राजनीतिबाट विश्राम लिएर एकीकृत समाजवादीमा जानुभयो, त्योबाट पनि अहिले निष्क्रिय हुनुहुन्छ।
हजुर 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 हो।
अब यो अभियान सञ्चालन गरिराख्नु भएको छ, किन यो अभियानको लक्ष्य चाहिँ के हो खास गरी?
अब राज्यले गर्नुपर्ने कामहरू हुन् यिनीहरू, भन्नु भएन। राज्यले गर्नुपर्ने काम हो हरियाली बनाउने कुरा, सुन्दरता बनाउने कुरा, स्वच्छ बनाउने कुरा, सफा बनाउने कुरा, यी सारा राज्यको काम हो। तर अब हाम्रो राज्य चाहिँ जति गर्नुपर्ने केही गरेका छैन नि त। अनि त्यसको भ्याकुम चाहिँ छ, अब त्यो आवश्यकता छ, तर चाहिँ उसले गरिरहेको छैन भनेपछि अब हामीले गरेको हो होइन। अब के गर्ने भन्दाखेरि अब मैले चाहिँ अहिले तपाईँले भन्नु होला, मैले कुनै ठुलो करोड रुपियाँ खर्च गरेर अस्पताल बनाइन सक्दिनँ, कलेज बनाउन सक्दिनँ, विद्यालय बनाउन सक्दिनँ, तर मबाट जे हुनसक्छ, मबाट जे बेस्ट गर्न सक्छु, अहिले कुनै सत्तामा नरहँदाखेरि, कुनै औपचारिक पदमा नरहँदाखेरि त मैले गर्न सक्ने काम मैले गरेँ हो होइन। र म के भन्छु भने अब हामीले जे काम गरिरहेछौँ यो चाहिँ एकदमै महत्त्वपूर्ण, यो दूरगामी असर राख्ने काम हो। यसको दुईवटा तिनवटा कुरा भन्छु म, यसमा तिनवटा कुरा छ। एउटा कुरा हामीले विराटनगरको ढाडदेखि यो जोगबनीसम्म, यता केसलियादेखि लिएर सिंगा खोलासम्म हामीले यसलाई बिरुवा वृक्षारोपण गर्दैछौँ होइन। यसको यो रिजल्ट देखिन थालिरहेछ। एउटा चाहिँ यो हो भने यसमा चाहिँ श्रम संस्कृतिको विकास गर्ने कुरा पनि हो। हाम्रो जस्तो गरिब देशमा चाहिँ तपाईँले चाहिँ 50वटा तपाईँले हेर्नु भने विराटनगर खोजी गर्नुभयो भनेदेखि 50वटा बिरुवा छैन, 15 लाख खर्च गरेको वृक्षारोपणको लागि 30 लाख 35 लाख भनेर त्यो पैसा खर्च गरेर हाम्रो जस्तो गरिब देशले त्यस्तो हुँदैन, त्यहाँ बढी भ्रष्टाचार नै हुन्छ। त्यसले गर्दा श्रम संस्कृतिको विकास गरेर मात्र हाम्रो विकास, देशको विकास हुनसक्छ भन्ने एउटा मान्यता छ मेरो। अर्को कुरा चाहिँ यो हरेक कुरा राज्यमै निर्भर भएर चाहिँ अहिले पहिले पहिले हाम्रा मान्छेहरू हेर्नु भने तपाईँले पहिले पार्टी कुलो कुलेसोहरू बनाउँथे, मान्छेहरू चौतारा बनाउँथे, आफै बनाउँथे। अब अहिले चाहिँ वडाले दिन्छ चाहिँ बजेट, कुर्सी जस्तो के बस्ने त्यो लिने के गर्ने भनेपछि मान्छे त्यस्तो गर्न थाल्यो कि। त्यसमा दुईवटा कुरा छ, एउटा स्वार्थ कस्तो जोडियो भनेदेखि मान्छेलाई आफ्नो खर्च किन गर्ने भन्ने कुरा हो। अर्को चाहिँ स्थानीय सरकारलाई पनि कस्तो हो भनेदेखि आफैले किनेर दिन पायो भनेदेखि दुईको सामान चार बनाएर दिन पनि पाइन्छ भन्ने खालको कुरा छ हो। त्यो कुरालाई पनि हामीले चाहिँ अन्त गर्नुपर्छ भन्ने खालको।
कति बिरुवा रोप्ने योजना छ, कति रोपिसक्नु भयो त अहिलेसम्म, र त्यसको संरक्षण पनि त गर्ने होला सँगसँगै, के छ अलिकति बताइदिनु भयो।
अब मैले अघि भने यो हामीले यति बिरुवा रोप्छु भन्ने पहिले मेरो कुनै प्लान थिएन, खालि बिरुवा रोप्नुपर्छ भन्ने मात्रै थियो। पछि लाग्यो कि एउटा चाहिँ टार्गेट लिएर हिँड्यो भनेदेखि हुन्छ भन्ने हिसाबले हाइवेमा हामीले 1000 बिरुवा रोप्ने भन्यौँ। 1000 बिरुवा त छिटै नै भइहाल्यो हामीले। त्यसपछि हामीले चाहिँ 8000 बिरुवा हामीले हिसाब गऱ्यौँ, ढाडदेखि जोगबनीसम्म दुई साइड लाउँदा कति चाहिँ हुँदो रहेछ होइन भनेर हिसाब निकाल्दाखेरि 8000 बिरुवा चाहिँ हुँदो रहेछ भनेपछि 8000 लाउने भन्ने कुरा हो। तर अब हामी चाहिँ अरूतिर पनि अब चाहिँ गर्न थाल्यौँ र हामीले मात्रै गरेर हुँदैन, अरूले पनि गर्नुपर्छ भन्ने चाहिँ हिसाबले गर्न थाल्यौँ। अब अहिले त्यो खालको मान्छेहरूको माहौल पनि बन्न थाल्यो, अरू पनि आफै आफै लगाइराख्नु भएको छ। र संरक्षणको सन्दर्भमा तपाईँ भन्नुहुन्छ भने म बिहान 4 बजे उठ्छु। बिहान 4 बजे उठेपछि म आफ्नो नुहाइ धुवाइ गरेर नित्य कर्म गरिसकेपछि 5 बजे म निक्लिसक्छु हाम्रो साथीहरूलाई लिएर होइन। साथीहरू आउनुहुन्छ, हामी बिरुवा लिएर हामी सिटीमा हालेर बिरुवा रोप्न जान्छौँ। बिरुवामा रोप्दैन मात्र, त्यहाँ चाहिँ उखालिएका बिरुवा छैन भने त्यसलाई रिप्लेस गर्छौँ, भाटा लगाएको छैन भने भाटा लाउँछौँ, घेरबार गर्छौँ, पानी हाल्ने, मल हाल्ने, जे जे गर्नुपर्ने सबै काम हामी गर्छौँ। हामी माइक लिएर हिँड्छौँ, माइकबाट मान्छेहरूलाई चाहिँ सूचित गर्छौँ, अनुरोध गर्छौँ, यसो गर्नुहोस् यसो गर्नुहोस्। आजै मात्र पनि तपाईँले हेर्नुभयो भने दुईजनालाई अब आज यहाँ निमुवा थानामा पक्रेको छ, त्यो ढाड छेउमा चाहिँ बिरुवा सबै राति भाँच्दै गरेको र त्यहाँका मान्छेहरू चाहिँ भिडेर ती मान्छेलाई पक्रे। अर्को एकजना यहाँ चाहिँ चोरी गर्दै गरेको मान्छे पक्रा पऱ्यो। अर्को मलाई सिसी क्यामेरा एमएम प्लास्टिक अगाडि फेला परेको थियो 4वटा फोन। त आम मान्छेहरू हाम्रोमा सहभागिता भइरहेछ, हामीले चाहेको आम मान्छे पनि हो चाहिँ एकदम नै सहभागिता छ, राम्रो साथ छ, अहिले एकदम राम्रो छ।
नगरवासीको अहिले साथ र सहयोग प्राप्त गर्नुभएको छ तपाईँहरूले होइन? जस्तै तपाईँको पनि एउटा स्वार्थ छ भन्छ नि, 84को इलेक्सनमा चाहिँ मेयरको लागि चाहिँ लक्ष्य बनाएको छ, त्यही अनुसार अहिले उसले अभियानको एउटा देखाउने दाँत मात्रै हो, तर उसको भित्री योजना चाहिँ फरक छ भनेर चर्चा पनि छ नि, के हो खास प्रश्न?
हजुर यस्तो छ। अब के म मेयर हुने योग्य छैन? के लाग्छ तपाईँलाई होइन?
योग्य हुनुहुन्छ, तर तपाईँको भित्री आशय त्यो छ रहेछ भन्ने रहेछ नि।
अब मैले भने होइन, यस्तो छ, योग्यताको हिसाबले म मेयर हुने, म चाहिँ मुख्यमन्त्री हुने होइन, सबै योग्यता मेरो पुगेको छ, त्यसमा कुनै समस्या भएन। तर मैले चाहिँ मेयर हुनकै निम्ति चाहिँ यसो गरेँ होइन, मलाई त सर्टकट बाटो थियो नि त, मेयर हुनकै लागि त म त एमाले भित्रै बसिराखेर
पोलिटिक्स छोडेँ, त्यस पछाडि चाहिँ म यो अभियानबाट चाहिँ जोडिन्छु मेयरसँग भन्ने हो अरे।
अनि एमालेमै रहेर म चाहिँ मेयर हुनको लागि त त्यहीँ ढुकेर अहिले पनि कुनै पार्टी जोइन गरिहालेँ भने पनि चाहिँ अहिले तपाईँलाई म भनौँ दुई तिनवटा पार्टीले मलाई चाहिँ ल तपाईँ हाम्रो मेयर हुनुपर्छ भनेर भन्नुभएको छ होइन। अब त्यो चाहिँ तर म के चाहिँ म नाइ भन्दिनँ भनेदेखि म अब भोलि 84 आउनु टाइम छ, अब 84मा होइन विराटनगरको यस्तै व्यथिति हेर्न चाहिँ सकिँदैन। फेरि हेर्नुहोस्, हाम्रो विराटनगर के भन्थ्यौँ, काठमाडौँ पछिको विराटनगर भन्थ्यौँ हामी होइन। अब अहिले त हामीलाई पोखराले, चितवनले, भरत हरेक ठाउँले हामीलाई तल पार्दै आइरहेको छ। अब यस्तै खालको विराटनगर रहिरह्यो भनेदेखि, सुध्रिने खालको कन्डिसन देखिएन भनेदेखि साथीभाइ सबैले आम विराटनगरवासीले होइन विराटनगरलाई चाहिँ आफ्नो गौरवलाई फेरि फर्काउनको लागि चाहिँ तपाईँ लिडरसिप लिनुपर्छ भनेदेखि त त्यो पनि कुनै अन्यथा लिनु पर्दैन होइन, त्यसको लागि पनि तयार छु।
त्यसलाई स्वीकार्नको लागि तयार हो।
तर त्यसैलाई सोचेर चाहिँ गरेको होइन है यो कुरा चाहिँ, यो सबै।
कुनै यस्तो असफलता वा गल्ती जुनले तपाईँलाई ठुलो पाठ सिकाएको जीवनमा छ अलिक?
अब यस्तो छ, अब अहिले नै मेरो त्यत्रो उमेर भइसकेको छैन, मैले पुरा समग्र जीवनको बारे समीक्षा गरौँ त्यस्तो त भएको छैन। तर चाहिँ मलाई कस्तो चाहिँ फिल हुन्छ भने म चाहिँ विश्वास ज्यादा गरिहाल्छु मान्छेलाई होइन, विश्वास एकदम नै गरिहाल्छु मलाई विश्वास। अब त्यो कुराले धोका पाइन्छ, विश्वास गरेर धोका पाइरहेको हुन्छ।
त्यस्तो धोका पाएको पनि क्षणहरू छ।
थुप्रा त्यस्ता थुप्रा घटना छन् विश्वासले गर्दा धोका पाइन्छ होइन। तर त्यसले पनि फेरि मलाई के लाग्दैन, फेरि विश्वास त गर्नै पर्छ मान्छेलाई होइन, विश्वास जगाउनु पनि पर्छ, विश्वास गर्नु पनि पर्छ। त्यसलाई फेरि अब विश्वासै नगर्ने भन्ने हुँदैन त।
अहिले कति वर्ष पुग्नुभयो?
अब अहिले म 45,
जीवनको यो तहसम्म आइरहँदाखेरि जीवन के रहेछ खास?
मैले अहिले पनि भने होइन, अब यो अब अहिले नै अब जीवन त कस्तो भने तपाईँलाई अब अहिले 45 वर्ष भनेपछि मान्छेले के भन्छ, विज्ञानले अहिले मान्छेको आयु 100 वर्ष भन्न थालेको छ होइन। अब अझै के भन्छ, केही वर्षपछि त मान्छेको आयु 150 वर्ष हुन्छ भन्छ होइन।
होइन, यो तहसम्म आइरहँदा, यति उमेर खाइरहँदाखेरि
150 वर्ष भन्छ भनेपछि अब अहिले नै जीवन यो हो भनेरै उतार चढाव धेरै भए।
जीवनमा त उतार चढाव धेरै भयो नि त, भोग्नुभयो नि, के रहेछ त जीवनको भोगाई र एक अर्थमा भन्दाखेरि जीवनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
म अहिले नै जीवनलाई म विश्लेषण गर्न सक्ने उसमा पुगेको छैन। म यस्तो जीवन यही हो भन्ने कुरा चाहिँ होइन, अहिले नै चाहिँ जीवन यही हो भन्ने चाहिँ पछिल्लो अवधिमा चाहिँ एउटा मैले के चाहिँ महसुस गरेको छु भनेदेखि तपाईँको जब व्यक्तिको व्यक्तित्व विकास हुन थाल्छ त्यो बेला तपाईँमाथि बेसरी हमला हुन्छ। व्यक्तिको जब व्यक्तित्व विकास हुन थाल्छ त्यसपछि तपाईँमाथि बेसरी हमला हुन थाल्छ। त्यो हमला भएको बेला तपाईँले के महसुस गर्नु पर्यो भनेदेखि मनमा नै तपाईँ ठिक दिशामा चल्दै हुनुहुन्छ भन्ने चाहिँ महसुस गर्नु पर्यो। र त्यो बाहिरी तपाईँको कुराले गर्दाखेरि तपाईँलाई प्रभाव पार्नु हुँदैन। एउटा चाहिँ उद्देश्य लिनु पर्यो, त्यो उद्देश्यलाई चाहिँ एकदम नै दृढ विश्वासका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले यो बुझेँ। त्यो कुरा मलाई चाहिँ अस्ति डाक्टर महावीर पुनसँग भेटेपछि पनि त्यो चाहिँ भयो कि होइन। डाक्टर महावीर पुनलाई हेरेँ मैले, यसो हेरेँ उहाँलाई, यसो हेर्दाखेरि भेट्दाखेरि पहिले उहाँको बारे जस्तो सोचेको थिएँ, पछि भेट्दाखेरि अलिक फरक लाग्यो कसैले। अनि यसो हेरेँ मैले, उहाँको बोल्नेमा पनि त्यति धेरै मिठास छैन बोलीमा उहाँको होइन, त्यति धेरै मिठास तरिकाले बोल्नुहुन्न। मान्छेसँग गर्ने व्यवहारमा पनि त्यस्तो धेरै एकदम सितले चाहिँ औपचारिकता पनि छैन उहाँको। तर पनि उहाँ यति चाहिँ पपुलर हुनुभएको छ भन्दा के मैले देखेँ भनेदेखि उहाँमा चाहिँ एउटा निस्वार्थ भावले चाहिँ काम गर्ने एउटा जुन चाहिँ दृढ सङ्कल्प छ, एउटा चाहिँ योजना बुन्ने, अनि योजना बुनेपछि त्यो योजनालाई सफल पार्नको निम्ति निस्वार्थ भावले चाहिँ लागिराख्ने, एकदमै अनवरत लागिराख्ने, त्यो भएपछि चाहिँ तपाईँका धेरैवटा कुरा कमी कमजोरी हुँदाहुँदै पनि त्यसले चाहिँ टप्दो रहेछ भन्ने खालको कुरा उहाँबाट मलाई चाहिँ लाग्यो कि हो यो चाहिँ रहेछ होइन। त्यसो भएको कारणले गर्दाखेरि महावीर पुनलाई हेर्नुहोस् न, तपाईँ चाहिँ लुगा राम्रो लगाउनुहुन्न, लाङफाङ भएर हिँड्नुहुन्छ, जे पनि बोलिदिनुहुन्छ, तपाईँसँग हिँड्नु तपाईँलाई गाली गरिदिनुहुन्छ उहाँले होइन।
बौद्धिकता चाहिँ मुख्य मान्छेको कडी हो भन्ने कुरा हो।
हो हो
जस्तो 45 वर्षको उमेर अहिले आइरहँदाखेरि तपाईँको जीवनमा यसो फर्केर हेर्दा धेरै उतार चढाव आए जस्तो देखिन्छ नि। अब राजनीतिबाट तपाईँको मार्ग अर्कोतिर प्रवेश गरिरहेछ, भयो भने भोलि मेयरको लागि पनि तयारी गरिराख्नु भएको छ।
हो
यति धेरै उतार चढाव जीवनमा भइरहँदाखेरि खास चाहिँ तपाईँको लक्ष्य चाहिँ के हो त? अबको अहिलेको अवस्थामा यो 45 वर्षको उमेरको आइपुग्दाखेरिको लक्ष्य चाहिँ के हो? खास गरी तपाईँको लक्ष्य त हुन्छ मान्छेको पक्कै पनि।
दुईवटा हेर्नुहोस्, तपाईँलाई दुईवटा कुरामा भन्नु है, तपाईँले भन्नुभयो उतार चढाव, उतार चढाव मेरो जीवनमा हेर्नु भने एकदम नै छ। मेरो चाहिँ मैले एकदम नै कठिन समयहरू मैले देखेको छु। मैले राजाको शासनमा सबभन्दा फर्स्ट डे राजाले जुन दिन शासन लियो त्यही दिन चाहिँ राजाको शासनको विरोध गरेर जुलुस निकाल्ने मान्छे म हो र देशको सबैभन्दा लामो समय थुना पर्ने मान्छे म हो। हेर्नुहोस्, यो तपाईँलाई थाहा थियो कि थिएन, देशको सबभन्दा लामो समय र एमालेबाट त यहाँ विराटनगर पक्रा पर्ने मान्छे पहिलो व्यक्ति मै नै थिएँ। त्यही बेला मेरो भाइको मोटरसाइकल एक्सिडेन्टमा डेथ पनि भयो। हेर्नुहोस्, मलाई 13 दिनसम्म तालिम केन्द्रबाट घर लगाउने ल्याइदिने गर्थ्यो होइन। म त्यो पीडाबाट गुज्रेँ। त्यसको 10 वर्षपछि फेरि अर्को भाइको पनि मेरो मोटरसाइकलमा डेथ भयो होइन। मैले पारिवारिक रूपमा त्यो पीडा त कस्तो भयो होला होइन, मैले यस्तो खालको सहेको छु। पार्टीभित्र पनि चाहिँ तपाईँले भने जस्तो त्यस्तो थुप्रो चिज आएको छ। त्यसो हुँदाखेरि अब मलाई कस्तो लाग्यो भने यी सबै घटनाले चाहिँ मलाई अझ मलाई चाहिँ मजबुत बनाइदियो जस्तो लाग्छ, मलाई फिल हुन्छ। त्यसले गर्दा अहिले सानोतिनो कुराले मलाई त्यस्तो खास असर गर्दैन। अब तपाईँले लक्ष्य भन्नुहुन्छ भनेदेखि मेरो चाहिँ निजी स्वार्थहरू त्यस्तो छैन। मलाई चाहिँ मेरो एउटा पारिवारिक हिसाबले पनि मलाई यति सपोर्ट छ कि मैले चाहिँ मेरो घरको लागि चाहिँ दुई पैसा कमाएर जोडेर मेरो चाहिँ श्रीमती आमालाई मैले दिनुपर्ने भने मेरो कन्डिसन त्यस्तो खालको छैन। मलाई चाहिँ त्यो विषयमा मलाई एकदमै पारिवारिक सपोर्ट छ। हामी दुई दाजुभाइ, दाजुको सब परिवार अमेरिकामा उहीँको नागरिकहरू बस्नुहुन्छ। मेरो श्रीमती अब नेपाल सरकारमा सातौँ तहको अधिकृत छन् होइन। मेरो यसो अलिअलि भात खाने जमिन जग्गा छ, त्यसमा कुनै समस्या छैन। त्यसले गर्दा मैले मेरो जीवनलाई चाहिँ पूर्ण रूपमा समाजमा चाहिँ समाजको सेवा गर्नलाई म चाहिँ समर्पित गर्न चाहिँ मेरो चाहिँ छ। र त्यो समाजमा समर्पित गर्दाखेरि पनि रिजल्ट ओरिएन्टेड चाहिँ रिजल्ट आउने खालको हिसाबले चाहिँ होइन, समाजमा एकदमै देखाइदिने हिसाबले नै चाहिँ हामीले ल यति गर्दा हुन सक्ने रहेछ र अरू मान्छेलाई पनि त्यो कुराले चाहिँ प्रेरणा दिन सकोस्, त्यो चाहिँ एकदम नै निस्वार्थ भावले चाहिँ यो गर्नुपर्छ भन्ने मेरो एकदम मनमा लागेको छ।
स्वार्थ भावभन्दा माथि उठेर काम गर्ने।
बाँकी जीवनलाई मैले त्यसरी नै गर्ने मैले सोचेको छु मैले।
जस्तै तपाईँका अब अन्तरङ्ग, जीवनका अन्तरङ्ग, त्यसै गरी यावत आयामका पक्षमा पनि कुराकानी भयो होइन।
हजुर,
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, समय उपलब्ध गराइदिनुकोमा पुनः पनि तपाईँलाई धन्यवाद।
यसरी खुलेर कुरा हुन पायो, तपाईँलाई पनि धन्यवाद छ।